र म झल्यास बिउजिन्छु। अदालतबाट मलाई अचानक म्याद सूचना आउँछ र उक्त म्याद सूचनामा भनिएको हुन्छ, मेरो प्राणभन्दा प्यारी मेरो श्रीमतीले मलाई अंशसहित सम्बन्ध विच्छेदको मुद्दा हालेकी हुन्छन्। म एकछिन छाँगाबाट खसे जस्तो हुन्छु। मलाई लाग्छ सायद छाँगाबाट खसेको अनुभव मैले त्यही बेला पहिलोपटक गरेको थिएँ। त्यत्तिकैमा म अदालतका कर्मचारीबाट म्याद बुझेर सही गरेर पल्टाउँदै हेर्दै भावुक हुँदै हेर्दै गर्छु र त्यसमा भनिएको हुन्छ, अंशसहित सम्बन्ध विच्छेदको दाबी गरेर तपाईँको श्रीमतीले मुद्दा हालेकी छन् अदालतमा। विवाह भएको करिब एक महिना सम्बन्ध राम्रो हुँदै थियो, बिस्तारै बढ्दै थियो। अचानक सानो कुरामा उनी डिस्कसमा आए। उनको एउटै मात्र इच्छा थियो, मेरो पिताको नाममा रहेको घर जग्गा उनको नाममा ल्याइदिनु पर्यो, किनभने उनी एउटा व्यवसाय गर्न चाहन्थिन् र त्यही धितोमा राखेर कर्जा निकाल्न चाहन्थिन्। मैले त्यसो हुन दिइनँ अथवा त्यसो हुन मैले भनिरहेको थिइनँ र कर्जा निकाल्नको लागि मैले लोन मेरै नामबाट निकालिदिन खोजिरहेको थिएँ, तर उनको मनसाय अर्कै रहेछ। अदालत गएँ, वकिलहरूसँग बातचित गरेँ। 2 दिन, 4 दिन, 6 दिन, 1 महिना, 2 महिना, बिस्तारै उनको भेद खुल्दै गयो र एउटा अचम्मको कुरा थाहा हुन्छ कि म त उनको चौथो श्रीमान पो रहेछु। अझै म छाँगाबाट खसे जस्तै हुन्छु। मेरा शरीरहरू लगलग काम्दै जान्छन्। लाग्छ कि मेरो अगाडि एउटा ठुलो सिंह अथवा ठुलो बाघ आएर उभिरहेको छ र म चाहिँ खुट्टा भाँचिएर त्यो बाघसँग भाग्न नसकेको जस्तो अनुभव भइरहेको छ। बुझ्दै गएँ, बुझ्दै गएँ। अघिल्ला वकिलहरूले पनि भन्दै थिए, यिनी त खेलाडी हुन्, यिनी त हनी ट्र्यापवाला मान्छे हुन् भन्ने भन्दै थिए। हनी ट्र्याप भनेको के हो म बुझ्दैन थिएँ। हनी भनेको मिठो, ट्र्याप भनेको जालमा पार्ने रहेछ। उनी अत्यन्तै सुन्दर थिइन्, अत्यन्तै राम्रा थिइन्। उनका आँखा, उनका शरीर, उनका सबै कुरा राम्रा थिए र उनले सजिलै सबै केटाहरूलाई, म जस्तै युवाहरूलाई आफ्नो मायाजालमा पार्न सक्थिन्। त्यत्तिकैमा म पनि उनको चौथो शिकारको रूपमा उपस्थित भएको रहेछु र बिस्तारै भेद खुल्दै थियो, भेद खुल्दै थियो र मलाई थाहा भयो उनी त पहिलो श्रीमानसँग एउटा न्यु रोडको घर लिएर सम्बन्ध विच्छेद गरेकी रहेछन्। दोस्रो श्रीमानसँग जापान जाने शर्तमा सम्बन्ध विच्छेद गरेर 25 लाख रुपियाँ पैसा लिएकी रहेछन् र तेस्रो श्रीमानसँग काठमाडौँमै 4 आना जग्गा लिएकी रहेछन् र म उनको चौथो श्रीमान रहेछु। म छाँगाबाट खस्छु। मलाई उनीदेखि डर लाग्छ। उनको फोटो, उनको सम्झना गर्दा पनि म अत्यन्तै चिन्तित हुन्छु, डराउँछु, म डिप्रेसनमा जान्छु। र त्यत्तिकैमा मेरा वकिलहरूले सल्लाह दिन्छन् कि यो युवतीलाई छिटै नै तपाईँ पन्छाउनुहोस् र म पनि त्यसै गरी गर्छु। र उनले मागे बमोजिम मेरो पिताजीको नाममा भएको 4 आनामा बनेको 2.5 तले घर म उनको नाममा पास गर्न तयार हुन्छु र तयार भएपछि म सम्बन्ध विच्छेद हुन्छु। उनीसँग सम्बन्ध विच्छेद भएर म छुट्टै आफ्नो संसारमा रमाउँदै म छुट्टै आफ्नो गाउँमा जान्छु र फेरि म आफ्नो गाउँमा गएर बस्न विवश हुन्छु। म फेरि पुरानै अवस्थामा फर्किन्छु। मैले लामो समय कोरिया गएर कमाएको पैसा मैले उनीकै लागि कमाइदिएको रहेछु, त्यही युवतीको लागि कमाइदिएको रहेछु। कहिलेकाहीँ लाग्छ अघिल्लो जन्ममा उनी मेरो साउ थिइन् अथवा मैले उनीसित धेरै ऋण लिएको थिएँ र म अहिले पूर्ववत म कोरिया जानुभन्दा पहिलाको अवस्थामै फर्किएको छु र म अहिले आफ्नै गाउँमा तरकारी खेती गरी बसिरहेको छु। यसलाई कानुनी भाषामा हनी ट्र्याप भनिँदो रहेछ र म त विदेश बसेर आएको, गाउँमा हुर्किएको मानिसलाई के थाहा हनी ट्र्यापको मिनिङ के हो। र अहिले हाम्रो कानुनले पनि त्यस्तो हनी ट्र्यापलाई प्रबन्ध दिएको रहेछ। हनी भनेको अत्यन्तै मिठो, ट्र्याप भनेको जालमा पार्ने अथवा अत्यन्तै मिठो सपना देखाउने, अत्यन्तै मिठो सम्बन्ध पारेर ट्र्यापमा पारेर मान्छेलाई जोगी बनाउने प्रक्रियालाई हनी ट्र्याप भनिँदो रहेछ।
अहिले तपाईँहरू सुन्दै हुनुहुन्थ्यो कथा हनी ट्र्याप र रचना थियो राजदास बिडारी।